आज छैटौँ दिनको दिन हाम्रो ठुलो बाबाको हातबाट पूजा हुँदैछ। हजुरबुवाको छोरा हुनुहुन्छ, कान्छा छोरा, जेठा छोरा, कान्छी बुहारी, साइली बुहारी, यहाँ चाहिँ नातिनी बुहारी, अरू हामी सबै नातिनी बुहारी, पनातिनी बुहारीहरू छौँ।
गन्धाक्षत पत्र पुष्पाणि चन्दन अक्षत फुल राख्नु। गन्धद्वारा दुराधर्ष नित्य पुष्टाङ्कर ईश्वरेश्वर सर्वभूतानां यमभयश्रियं नानाविध नैवेद्यं नैवेद्य आदि चढाउनु। नाभ्य आशीर्वादको द्वादश ज्योतिर्लिङ्गको। अब मण्डपस्थ देवी देवता पूजनम, मण्डप पूजा गर्ने। जहाँ जहाँबाट उठाउनु भएको छ त्यही त्यही नम्बरको माथि। नमः द्वादश दित्यभ्यो नमः अश्विनी कुमाराभ्यां नमः विश्वेभ्यो देवीभ्यो नमः पितृभ्यो नमः सर्वयक्षेभ्यो नमः विष्णवे नमः मृत्युरोगाय नमः अपमर्द पृथिवीं पूजय नमः आधार शक्ति कमलासनाय नमः विष्णवे नमः ओम श्री शक्त्यै नमः महालक्ष्मी नमः श्रियै नमः विष्णुपत्न्यै नमः ओम महालक्ष्मी नमः ओम श्री व्यासाय नमः श्री शुकाय नमः श्री श्रीमद् भागवत सप्ताह विधिद्वारा समस्त पितॄणाम अक्षय मुक्ति प्राप्ति कामनार्थे तथा च समस्त पितॄणाम नामान्तर्गताः गोविन्द राज वरनन्दलाल कुलमय कृपाल विभमाय टीकाराम शिवमाय मसिनीमाय।
के हो के हो मलाई थाहा छैन। अब के के हो।
मात्रै त हुँदैन, सबै गिरीको मूल गोत्र चाहिँ भृगु भयो। अब यो शाखा सूत्र पहिचान गर्नको निम्ति चाहिँ उपगोत्रले पहिचान गर्ने हो, जो चाहिँ मेघनाथीहरूको मात्रै उपमन्यु उपगोत्र हुन्छ। त्यस कारणले गिरी जति सबैको चाहिँ भृगु मूल गोत्र भयो, मेघनाथीको उपमन्यु भयो, रिद्धनाथीको फेरि अर्को उपगोत्र हुन्छ। त्यसरी चाहिँ पहिचान गर्छ। हामी रिद्धनाथी होइन, रिद्धनाथीको फेरि अर्को मेघनाथी हो। मेघनाथी पहिचान गर्नको निम्ति चाहिँ उपमन्यु हुनैपर्छ। भृगु चाहिँ मूल गोत्र भयो, उपगोत्र चाहिँ उपमन्यु भयो, अनि मेघनाथी भनेर पहिचान भयो। शाखा सूत्र भयो। भृगु चाहिँ होइन, भृगु मात्रै।
सुर्ती खाएर से हो नि त। आमो आमो मामो से लाए मामो मामो भोटगाउँबाट झरेकै से लाए।
पहिला हातमा तिल लिएर प्रार्थना गर्छौँ। पुराण पुरुषोत्तम भगवान पादा उच्यते ब्राह्मणोस्य मुखमासीन बाहुराजन्यः कृतः गुरुर्प्रतिषिदवैश्यः पदागुंशूद्रो अजायत चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुस्तथा समुखात्। पुरुषोत्तमाय नमो नमः। मूल पुराण पुरुषोत्तम भगवानको समर्पयामि। त्यो तिल जति सबै
पुरै पुरै भाइ दे। ए यसरी हो नि त भाइ। तेरो भयो त्यस्तो खोइ टिकै अडेन त।
राधे राधे जय शम्भो हर महादेव।
जहाँ जन्म भए पनि प्रभु जय आरती जो प्रभु जस भवं भवानी सहितं नमामि।
मजाले घुमाऊ।
ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि।
यसै गर्दै गर्दै भगवान कृष्ण आउँदै हुँदो रहेछ। सबैले माला लिएर जाउँ, अब तान्दै तान्दै लिएर जाउँ। खै कृष्ण आउनु पर्न त हौ, कति लजाउनु भएको रुक्मिणी भन्दा पनि कृष्ण धेरै लजाउनु भयो। कृष्णचन्द्र भगवानको।
स्वस्ति वाचन गर्ने, होमादि गर्ने ब्राह्मण।
बिहा भएको छैन, कस्तो रमाइलो भयो।
बिहा भएको थिएन।
विशेष हाम्रो दिदीले चाहिँ चाँदीको दियो राख्नु भएको छ। यो चाहिँ बिलै जस्तो छ बिलै हो। अब यहाँ नरिवल माथि राखेर हामी
ठिक्क कस्तो गजब।
साइज चाहिँ ठ्याक्कै मिल्यो होइन?
ठ्याक्कै ठ्याक्कै।
आफ्नै छोरीले दिँदैन रहेछन्, अरूको के भरोसा गर्नु अब।
ओछ्याउनु पर्छ, बस्नुपर्छ।
त्यहाँ घिउ राखेर माथि राख्नु, घिउ राख्नु। यता दिउँ न भाँडो।
क्यामेरा समात्नै ठिक लागेन मलाई।
एउटा कुचको टुक्रो लिएले भयो त।
भिडियो चाहिँ हेर्नु कस्तो खिचेको छ।
छैन, टाउकै छैन।
यहाँ त कोही छैन, के खिचेको भाइ?
अलिक माथि क्या न त्यसरी।
श्री
म कहाँबाट घुस्यो?
त्यहाँ कर्ताको नाम चाहिएको थियो, कहाँ लेखेर राख्नु भएको थियो भने त हुन्थ्यो।
के?
तपाईँ कर्ताको नाम?
शिवराज गिरी।
शिवराज कुमार राशि शरीर शिवराज
नरबहादुर गिरी। कुमार गिरी। भीमराज गिरी।
मम भन्नु।
भीमराज गिरी।
हजुर, भीम
अमृत गिरी।
हाम्रो दादाको नाम के अरे है? दादाको नाम के अरे?
राशि
माइलाको नाम भन्न।
शम्भु गिरी।
शम्भुगिरी।
शम्भु कुमार राशि शरीर शम्भु अब के भन्नुभयो?
शम्भुगिरी। कता जानुभयो?
अमृत गिरी।
अमृत।
माया ठुलो नाम
अमृत।
कता जानुभयो?
बाउको नाम आएको छैन है, बाउको आउनु पर्छ।
त्यहाँ पत्ता हेर्नु। आफ्नो नाम दिउँ न, अर्काको नाम किन दिएर होला है?
कहाँ जानुभयो हाम्रो दादाहरू? खै
टेक्निसियन खोइ हो, माथि हुन्छ बाबा।
खोइ कहाँ माथि होइसिन्छ किन अरे?
कतिखेरसम्म समात्ने हो यो?
घनश्याम
खै त
यता यता।
ओम कलशस्य मुखे विष्णु समस्थिता मूलस्थितता ब्रह्ममध्ये मध्ये गणेश सर्वशक्ति वसुन्धरा ऋग्वेद समास्थिता गङ्गे च यमुने च गोदावरी सिन्धु सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् कुरु।
यहाँनिर जाउँ न, हाम्रो सबै आउँछ त्यहाँनिर जाउँ।
ओम देवगणेश मध्ये मध्ये गणपति उपनिषद ओम गणपति जलरोह सान्निध्यं कुरु देव प्रसन्नो भव सर्वदा। ओम गणेश वरुण देवताभ्यो। अब त्यो दियोलाई ननिम्ने गरी पूजा गर्नु होला। त्यो दियोलाई खोइ दियो बाल्नु भयो, अघि बालिसक्नु भएछ र अब कतिखेर पूजा गर्नुहुन्छ? अब त्यो पूजा गर्न थाल्नु त्यो आगोलाई। ल पूजा गर्नु तिनीहरू तिलले पूजा। ओम दामोदराय नमः कण्ठं पूजामि, ओम पद्मनाभाय नमः हृदयं पूजामि, ओम हिरण्यगर्भाय नमः मुखं पूजामि, ओम ब्रह्मणे नमः शिखं पूजामि, ओम विष्णवे नमः सर्वाङ्गं पूजामि। ओम अब लु यसो सल्काइदिए जस्तो गर्नु भनेछ।
ल ल घुमो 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 घुमो। पानी पर्थ्यो। यहाँ घुम्न दिउँ, बाला घुम्न दिउँ, बाला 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 घुम्न दिउँ। पहिले यहाँ पहिले बाला घुमाएर पानी मात्रै घुम्ने। पख पख पख
नतालिया न है, नतालिया यार।
पहिले बाला घुम्न दिउँ न, पख।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते। त्यहाँ मात्र घुमाएर हुँदैन, मण्डप पनि घुमाउनुपर्छ। मण्डप मण्डप। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
अगाडि हो, यता।
ओम चन्द्रादित्योधरणि एकदन्त चारभुजाधारी एकदन्त माथेको तिलक जय गणेश जय गणेश जय गणेश। गोविन्द राजवर नन्दलाल कुलमाया कृपाल विभमाया टीकाराम शिवमाया मसिनी माया भद्रमाया धनकुमारी शमशेर बहादुर वीर बहादुर नैन कुमारी कृष्ण बहादुर सुर बहादुर तिलक बहादुर लक्ष्मी माया भगिन्यादि मनमाया तिलमाया चिलमाया सहित सभ्रात पुत्र तीर्थराज लगायत समस्त मेघनाथ।
अँ भिडियो हुँदैछ अहिले।
चढाउन सुरु गर्ने। ओम नमो भगवते वासुदेवाय भन्नु। ओम नमो भगवते वासुदेवाय। हरि ओम। सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपादः स भूमिगुं सर्वतस्पृत्वा प्रतिष्ठदशाङ्गुलं वा पुरुष एवेदगुं सर्वं निर्भूतं यस्य भार्यम्।
ओए हातमाथि नमस्ते गर। गुड।
आएर त बहिनीले अब सुते पार्टी
जय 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 जय।
25 छ काटो।
जय शम्भु।
भोले बाबा
सब निस्किने।
के बनाएको दाइ?
भोले
हजुरलाई कस्तो लागिरहेको छ त?
एकदम ठिक छ, रमाइलो छ, धेरै राम्रो छ।
आफ्नो बुवाको नाममा कनातिरीसम्म।
आफ्नो बुवाको नाममा सम्पूर्ण गिरी परिवारबाट हाम्रो चाहिँ यो पितृ उद्धारको लागि सबैजनाको जमका भेटमा एकदम म धेरै धेरै खुसियाली छ। हामीले सोचेका, हामीले आँटेका हाम्रा कामहरू पितृहरू उद्धार होस् भन्ने कामना लिएर आफ्नो काम कर्तव्य र आफ्नो ज्ञान विवेकले भ्याएसम्म हाम्रा चाहिँ आफ्नो कर्तव्यलाई पूर्ण निष्ठावान तरिकाले हामी गरिरहेका छौँ। र आज अन्त्य दिन, आज सातौँ दिनको दिन हामी सम्पूर्ण कामहरू सम्पन्न गर्ने छौँ र साथै भोलि अनि पूजा लगाइसकेपछि हाम्रा कामहरू समाप्त हुनेछन्। मेरो आफ्नो भनाइ
हाम्रो अङ्कलले चाहिँ बुवाको एकदमै राम्रोसँगले सम्पन्न गर्नुभएको छ। खुसी लागेको छ हामीलाई पनि। हाम्रो ससुराहरू मध्येमा अलिकति एक्टिभ हाम्रो अङ्कल हुनुहुन्छ। अहिलेसम्म हामी सबैजना खुसी छौँ, हाम्रो कान्छा ससुरा बुवा होइन।
हजुर, होस् ल, ठिक छ, ठिक छ नानी, यस्तै हो।
ल
आमा दिदी बहिनीहरू जति पनि बित्नु भएको छ उहाँहरू सम्पूर्ण उद्धार होस् भन्ने कामना लिएर 2082 सालको शुभकामना सहित यहाँ समस्त हाम्रो गिरी सेवा समाज परिवारहरूलाई सबैको तन मन धन एकता बनेर हामीले यो कार्य सम्पन्न गर्न महान गौरवमय म ठान्छु।
नुहाइधुवाइ गर्ने, धुलो पखाली गर्ने, आइतबार
अझै त्यत्रो दिन बस्ने हो र?
7 गते जाने कि हो र? भोलि आइज गुरु अब
भिडियोमा चाहिँ मुसुक्क हाँस्ने।
उपमन्य गोत्र मेघुनाथी गोत्र माध्यमिक शाखान्तर शुक्ल शिवधाई नमः मम भन्नु होला।
पानी
तुलो बिछ धन मकर कुम्भ राशि। भूर्वस्य अरू के के गोत्र हुनुहुन्छ? छोरी ज्वाइँहरू भूर्वस्य गोत्रोत्पन्न समस्त अस्मन दिने अस्माकं गृहे समस्त बन्धुद्वारा सबै मुसुरमाया, शिवमाया, भद्रमाया।
हाम्रो गोत्र भनिदिनु न, हाम्रो भन्।
साथीहरू, हाम्रो चाहिँ यहाँ चरु पोल्ने काम भइरहेको छ।
मित्रलोकपालाय नमः स्वाहा।
एकदमै ठुलो होमादि, 10जना हाम्रो गुरुहरूद्वारा चाहिँ मन्त्र जवाब भइरहेको छ र हामी यहाँ होमादिको क्रममा छौँ।
मान्धात्रे नमः स्वाहा। पृथ्वीराजाय नमः स्वाहा। ग्रहराजाय नमः स्वाहा। पुनर्दिक्पालेभ्यो नमः स्वाहा।
हामी यहाँ डाँडाबाट चाहिँ भिडियो सुट गरिरहेको छौँ, छोरी र म, ऊ र म चाहिँ।
तिथिभ्यो नमः स्वाहा। नक्षत्रेभ्यो नमः स्वाहा। योगेभ्यो नमः स्वाहा।
सो अब यहाँ हामी देखाउँछौँ हजुरहरूलाई यहाँको सिनेमेटिक सबै भिडियोहरू।
वारेभ्यो नमः स्वाहा। करणेभ्यो नमः स्वाहा। योगेभ्यो नमः स्वाहा।
एकदमै राम्रो भइरहेको छ हाम्रो पूजा। हिजो चाहिँ बाती बल्ने क्रममा अलिकति राम्रोसँग सुट गर्न पाएन, किनभने पानीहरू पर्ने सिजन भएकोले अलिकति पानीले हाम्रो वातावरण बिगारेको थियो।
वातेभ्यो नमः स्वाहा। समुद्रेभ्यो नमः स्वाहा। नदीभ्यो नमः स्वाहा। इष्टदेवाय नमः स्वाहा। कुलदेवाय नमः स्वाहा।
तर आज चाहिँ एकदमै राम्रो भएको छ, होमादि गर्ने ठाउँ पनि एकदमै राम्रो छ।
ॐ कुलायने पिण्डवते करभे सुवर्णे पृथिव्या सौभगृहन्तिम मम सौभागयस्मार्धै स्वाधितामृत।
पहाड भए पनि यतिको ठाउँ रमाइलो भइरहेको छ हामीलाई। अब म तपाईँहरूलाई चाहिँ चरु पोलेको सिनेमेटिक देखाउँछु, हेर्नुहोस् है त।
ॐ स्वाहा कुलदेवताभ्यो नमः स्वाहा। षड्प्रातेभ्यो नमः स्वाहा। षड्वातेभ्यो नमः स्वाहा। शरणभ्यो नमः स्वाहा। पञ्चभोगेभ्यो नमः स्वाहा। पञ्चेन्द्रियेभ्यो नमः स्वाहा। पञ्चवर्णेभ्यो नमः स्वाहा। गायत्रै नमः स्वाहा। सावित्रै नमः स्वाहा। नमः स्वाहा। ॐ कुलदेवाय नमः। ॐ स्वाहा। भैरवाय नमः स्वाहा। भैरव्यै नमः स्वाहा। ॐ बिन्दवासिन्यै नमः स्वाहा। यत्र स्थानाधिपति देवता, यहाँको वरिपरिका देवतालाई देवता नाम भन्दै बिदा गर्नुको चाहिँ यसो सम्झेर गुरुलाई भनिदिनु त्यहाँ तपाईँले।
परं धीमहि।
तर्पण र मार्जन सकेपछि अनि सबै थोक सकियो।
ब्रह्मरूपिणे संसार सम्पूर्णस्थायं भो विश्वनाममोक्षदा भवे भवे यथा भक्ति पादयस्तव जायते तथा कुरुष्व देवेश
तर्पयामि। ॐ विष्णुं तर्पयामि। ॐ विष्णु।
भनेर बुझाउनु भएको दर्शन गर्न पाएको छ।
मेरो साथीहरू।
यस्तै गर्दै गर्दै केदारनाथमा कुम्भले भूतलाई भित्र बन्द गर भन्ने प्रसङ्ग छ। तर त्यहाँ कम्मरभन्दा मुनि पनि लानु हुँदैन। टाउको यस्तो नजर नपरेर सबै कुरोहरू सम्झेर भगवान्को धाममा माथि आएको दिन्छ,
दिदी
त्यसैले नलाने।
आगाले सुने पो बोलाएको सुन्दैन मान्छे, कान बाक्ला भइसक्यो।
सुन्दैन
यो आरुको आफ्नो पानी बनाउनु।
तर देखिएको आउँदो झन्
ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वा नश्यन्तु प्रदक्षिणां पदे पदे।
रोटी र म एउटै आन्टी।
कालो
फुल्न चाहिँ बबाल फुल्यो यो।
शङ्ख कहाँ छ?
आगाले खाए ठाउँमा उठ्यो, नखाए ठाउँमा उठ्यो।
कालो शङ्ख कहाँ छ?
एउटा फोटो खिच्दै
उठ्नु न, जाउँ न, लु हिँड्नु न। परिवार जति सबै उता ल्याउने कि यता ल्याउने? गाई उतै गर्ने हो। लु जाउँ, लु जाउँ जाउँ जाउँ, गाईदान गर्न जाउँ सबै। भनेर गाईका ढाडमा पूजा गर्नु। गले विष्णवे नमः, गलामा पूजा गर्नु। मुखे देव व्यवस्थित धेनुरूपेण सा देवी मम पापं व्यपोहतु। विष्णुर्वक्षसि या लक्ष्मी स्वाहा च जिह्वागसो चन्द्रार्कशक्तिर्या सा धेनुर्वरदस्तु मे चतुर्मुखस्य।
यहाँको भिडियो गरेर हाम्रोमा पनि हाल्ने सबै गरे।
यहाँ चर्ची भिडियो बनाइ।
के भन्नु अब ल।
झर्दैछौँ। हाम्रो छोरा दादा अहिले कस्तो छ हजुरलाई? ठिक छ है? दादाको स्वास्थ्य अलिक बिग्रे पनि यस्तो भिडमा पनि हिँडिराख्नु भएको छ, खुसी लाग्यो। हामी चाहिँ यस्तो भिडबाट बाटोबाट हिँड्दैछौँ। बाटो चाहिँ यस्तो छ है। राधे राधे। हामी चाहिँ पुराण सकेर अब फर्किँदैछौँ। आजबाट 7 दिनको पुराण समाप्त भएको छ है। हजुर, धन्धुकारी खोलामा सेलाएर चाहिँ ल है।
कार्यक्रम सकियो। हामी फुल सेलाउनलाई खोलाबाट सेलाएर फर्किँदैछौँ घरतर्फ। हामीलाई साह्रै रमाइलो भइरहेको छ आज सबै भेटघाट भएर एउटा सप्ताह पुराणको खुसियालीमा साह्रै रमाइलो भइरहेको छ। साह्रै हेर्नुहोस् हाम्रो रमाइलो, हेर्नुहोस्
रमाइलो।
बाहिरको मान्छे होला नि नभए एउटा हजुरबाका
खानदानी है खानदानी आउँदै हुनुहुन्छ। ल सबैजनालाई भाउजूको भ्लगमा स्वागत छ है।
सबैले हाँसी खुसी भएर रमाइलो गरियो।
भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
अब हामी घर आइपुग्न लाग्यौँ, देवी थानको सिरानमा छौँ।
हजुर, देवी थान चाहिँ यहाँ रहेको छ। हजुर, यो चाहिँ हाम्रो पहरा, हाम्रो गाउँको माथि चाहिँ यस्तो रहेको छ है त।
सबै ढुङ्गै ढुङ्गा छ।
ल हाम्रो गुरु हुनुहुन्छ सहवाचक। आजबाट चाहिँ गुरुदेवसँगको सहयात्रा पनि सकिँदैछ हाम्रो है। एकदमै रमाइलोसँग 7 दिन बिताइयो, एकदम खुसी लागेको छ र एकदमै राम्रोसँग सम्पन्न भएकोमा खुसी छौँ हामी।
7 दिनको कार्य सफल भयो, खुसियालीमा छौँ हामी।
हजुर, हामी सफल भएर खुसीमा छौँ है। ल है साथीहरू,
सफलतापूर्वक समाप्त 7 दिने।
गुरुले केही बोलिदिनु पर्यो। हजुर, कस्तो लाग्यो हजुरलाई 7 दिनको सप्ताह पुराण गिरी परिवारसँग?
ओखलढुङ्गा चिसाङखोगढी नगरपालिका वडा नम्बर 4 मा आयोजित श्रीमद् भागवत महापुराण भृगु गोत्रमा उत्पत्ति भएका सम्पूर्ण दिवंगत पितृहरूको उद्धार्थ हेतु लाउनु भएको सम्पूर्ण इष्टमित्र, छरछिमेकी, नातागोता लगायत बुबा आमा, काका काकी, मामा माइजू, भान्जा भान्जी, नाति नातिना, इष्टमित्र सबैको सहयोगमा सानो ठुलो सहयोगले गरेर श्रीमद् भागवत महापुराण हाम्रो सम्पन्न भएको छ। हामीले पाती पनि विसर्जन गरेर आएका छौँ। अब हामीले यो सोच्नुपर्छ कि श्रीमद् भागवत महापुराणको माध्यमबाट सम्पूर्ण हाम्रो अधोगति पर्नुहुने सम्पूर्ण पितृहरूको उद्धार भयो भनेर सम्झिनु पर्दछ। पाठद्वारा हामीले पितृलाई उद्धार गऱ्यौँ र कथाद्वारा हामीले आफ्नो ज्ञानहरू लियौँ। श्रीमद् भागवतमा भनेको अनुसारले शुकदेव स्वामीले भन्नुभएको छ, जुन परीक्षित महाराज भनेको हामी नै हौँ, अजामिल भनेको हामी नै हौँ, गजेन्द्र मोक्षको गजेन्द्र पनि हामी नै हौँ। त्यसरी नै भगवानलाई कष्ट परेपछि मात्र नसम्झ।
ल अब चाहिँ हाम्रो गुरुहरू आजबाट चाहिँ बिदा हुनुहुन्छ।
यहाँ त कोही
हाम्रो गुरुहरू चाहिँ अब हामीले आजको कार्यक्रमबाट बिदा गर्दैछौँ। कस्तो लागेको छ हजुरलाई समग्रमा ओखलढुङ्गाको?
एकदम राम्रो, एकदम राम्रो। पाठ त मलाई त्यसै पनि मनपर्ने ठाउँ हो। धेरै खुसी यसरी भेला भएर, यत्रो एउटै परिवारमा यति मान्छे भेला भएर, हामीले जन भेला भएर यो कार्य पूर्ण रूपमा निर्विघ्नतया हामीले सम्पन्न गर्न पाएका छौँ। यही नै धेरै खुसीको कुरा हो।
हजुर, हाम्रो गुरु हुनुहुन्छ सभासद। हजुरलाई कस्तो लाग्यो समग्रमा हाम्रो कार्यक्रम तथा हाम्रो गाउँ?
अत्यन्तै अत्यन्तै उल्लासपूर्ण अनि मिठासपूर्ण कार्यक्रम रह्यो।
हजुर
गिरी परिवारद्वारा आयोजना भएको श्रीमद् भागवत महापुराणमा बस्न पाउँदा पनि आफूलाई भाग्यमानी मैले सम्झेँ।
हजुर भाइ,
यो पुर्ख्यौली क्षेत्र जहाँ हाम्रा पुर्खाहरू पनि यो दिव्य क्षेत्रमा हुर्किनु भएको थियो, यस्तो क्षेत्रमा आएर केही आफूले जानेका कुराहरू दुई शब्द हजुरहरूलाई सिकाउन पाउँदा, भन्न पाउँदा अत्यन्तै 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 खुसी लागेको छ। फेरि पनि पुनः भागवत भगवान्का आशीर्वाद यस्ता सत्सङ्गहरू हजुरहरूलाई पनि मिलोस् र साथै नयाँ वर्षमा वैशाख महिनामै 2082 सालको वैशाख महिनामा यो दिव्य कार्यक्रम प्रारम्भ भयो।
उँधो लडाउला है भाइ हो, हल्को छ नि हेर्नु।
यस्तै कार्यक्रमहरूमा हजुरहरू सरिक बनिराख्न पाउनुहोस् र साथमा हाम्रो पनि यस्तै भगवान्को दर्शन गर्ने सौभाग्य मिलोस् भन्दै आफ्ना दुई वचन नमस्ते। श्री राधे।
धन्यवाद। हामी सम्पूर्ण गिरी परिवारको तर्फबाट पनि हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
जय जय श्री राधे। धेरै धेरै धन्यवाद।
यस्तो यस्तो दुःख कष्ट गरेर तराईको मान्छे होइन, यस्तो पहाडको भूभागमा यस्तो कठोर यात्राको साथमा पनि यति राम्रोसँग कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
राधे राधे। जय जय। धेरै धेरै धन्यवाद। हवस्, जय जय होस्, जय जय होस्, सम्पूर्णको जय जय होस्।
धुन बज्यो कृष्ण हुन् बजाउ है बाँसुरी हाम्रो मन, बजाउ है बाँसुरी रुन्छ हाम्रो मन। धुन बज्यो कृष्ण हुन्।
र पहिल्यैदेखि हर पल हर क्षण भगवानलाई सम्झिँदै गयो भने एक दिन मोक्ष अवश्य प्राप्त हुन्छ र हाम्रो जीवन सार्थक हुन्छ भन्ने हामीले यो चाहिँ ज्ञान लिनुपर्दछ। श्रीमद् भागवत महापुराण लगाएर कथा मात्र सुनेर हुँदैन। गोकर्ण आफ्नो कामलाई थाती राखेर यस्तो गर्मी जाडो केही नभनिकन उहाँदेखि भोक प्यास छैर आएर यहाँनिर भागवत श्रवण गरिदिनु भएकोमा हजुरहरूलाई पनि धन्यवाद दिँदै जय श्री राधे भन्न चाहन्छु। जय राधे। मेरो नाम चाहिँ तीर्थराज ढकाल हो, घर चन्द्रगढी, वडा नम्बर अहिले हाल त भद्रपुर 10 नम्बर वार्ड, विष्णु पाञ्चान मन्दिर टोल भन्दछन् हाम्रो टोलको नाम। उहाँ श्रद्धेय गुरुजीले आफ्नो परिचय आफै दिएको झनै राम्रो लाग्छ, त्यसैले भने
एउटा ताली चाहिँ एउटा
शुभ नाम शेषराज रिजाल,
घर भद्रपुर 4 झापा चोक। यो दिव्य क्षेत्रमा यो ठाउँमा आएर हजुरहरूसँग भेट गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। गुरुदेवले भने जस्तै नै मैले पनि भन्न चाहेँ केही कुरा, जस्तै भागवत भनेको पितृको मुक्ति भएपछि पनि घरमा आयोजन हुने कुरा हो। पितृहरूको यदि इच्छा भएन भने घरमा कुनै पनि कार्य राम्रो सफलतापूर्वक सम्पन्न हुँदैन। त्यस कारणले गर्दा पनि सम्पूर्ण पितृहरूकै मोक्षको कामना गर्दै तपाईँ हामीले बनोस् यही कामना गर्दै भागवत भगवानको।
फेरि पनि म भन्न चाहन्छु कि अब फेरि पनि
यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निम्ति हाम्रो जिउँदो इतिहास, जिउँदो धरहरा, जसले यो पुराणको अगुवाई गर्नुभयो, जसले निर्देशन दिनुभयो, जसले मार्गनिर्देशन गर्नुभयो र सबैलाई जुटाएर यो संयोजन गरेर तमाम मेघनाथी गिरी जो भृगु उपमन्यु गोत्रीय मेघनाथी गिरी परिवारलाई जुटाउनु भयो र समस्त भृगु उपमन्यु गोत्रीय मेघनाथी गिरी परिभित्रका समस्त पितृहरूको उद्धारका निम्ति, मोक्ष प्राप्तिका निम्ति यो अवसर जुटाइदिनु भयो। आदरणीय व्यक्तित्व, हामी सबैका अभिभावक नरबहादुर गिरीज्यूलाई यस कार्यक्रमको अति प्रमुख के अरे यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै यो श्रीमद् भागवत सप्ताह महायज्ञ लीला माया गिरीलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। रामकुमारी गिरीज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। माया गिरीज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्रीमद् भागवत महायज्ञका मूलकर्ता शिवराज गिरीलाई अतिथि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै हाम्रा अभिभावक।
थोरै कहिलेकाहीँ कमेडी पनि गर्ने भएकाले म अहिले कमेडी चाहिँ गर्न चाहिनँ। कुराकानीमा यहाँ कति काम गर्दा कति कमी कमजोरी भए, आज हामीले काम गरिरहेका छौँ, सम्मानको कुरा छ, सम्मान गर्नुपर्नेलाई पनि समय व्यस्तताले भुल भएछ, गर्न सकिएन। अब हाम्रो मभन्दा सबैभन्दा बढी यही घरबाट मेरै दाइ ललित गिरीज्यू उहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले अहिले नै सम्मान यसरी नै ताली बजाएर सम्मान दिन चाह्यौँ, किनभने उहाँको अति नै अतुलनीय भूमिका छ। अनि हाम्री भाउजू, अब मेरी भाउजू सबैको यहाँ आएर एक महिना अघिदेखि हाम्रो दिनेश गिरीज्यू विशेष गरी यो ठाउँमा सम्पूर्ण व्यवस्थापन गर्ने चाहिँ दिनेश गिरीज्यू हुनुहुन्छ। उहाँलाई पनि हामीले सम्मान गर्न छुट्यायौँ भने यो अन्याय हुनेछ। उहाँलाई पनि सम्मान यहाँ धेरै लामो भूमिका पनि ज्यादा ज्यादा जान्छ यो थाहै हुँदैन कि अलि नजानेर पनि होला। अब कार्यक्रमलाई अगाडि बढाउँ। आज नाच्नु छ, गाउनु छ धेरै।
जसका मुखरविन्दबाट पवित्र भागवत गीता श्रवण गर्ने अवसर। यस्तै यस श्रीमद् भागवत महायज्ञमा गणेशको दिदीबहिनीहरू, काठमाडौँबाट आउनुभएका दाजु भाउजू दिदीबहिनीहरू र स्थानीय स्तरमा ओखलढुङ्गाका विभिन्न क्षेत्रबाट, खोटाङ जिल्लाका विभिन्न क्षेत्रबाट पाल्नुहुने तमाम पाहुना रूपी आदरणीय भगवान।
यो सब परमात्माका गुरुले सबै पार तर्नु भन्ने भावना छ। सबै छोरी चेली दिदीबहिनीलाई पनि रक्षा गरून्, सबैमा नराजा होस्, रोग नलागोस्, कष्टवादी नहुन्, सबै पढ्ने हुन्, सबै दानी ज्ञानी हुन्। गुरु पुरुषलाई पनि गुरुहरूलाई रक्षा होस्, हामीलाई रक्षा होस्, लालबाला सबै रक्षा हुन्, देवीलाई खुसी हुन्। मेरा परिवारमा सबै मेरा भाइ छोराले गरेका म साह्रै मन खुसी छ। म यत्रो ध्यान गरेँ, मेरो प्राण जानेले मलाई त भाइहरू सुनाए, म एकदम मन मेरो खुसी आएको छ। सपना सपना थियो, मेरो सपना पुरा गरिदिए भाइ छोराले, धन्यवाद।
हेलो साथीहरू, म चाहिँ अहिले हाम्रो गाउँको यो डाँडा, यहाँ चाहिँ पूर्णिमाको पूजा पनि हुँदो रहेछ र हाम्रो पितृहरूलाई चाहिँ यहाँनिर दाह संस्कार गरिएको भनेर भन्दै हुनुहुन्छ। यहाँनिर यस्तो ठाउँमा, यस्तो पवित्र ठाउँमा टेकेको छु मैले आज। यहाँ खुसी आनन्द लागेको छ उहाँहरूको समीप्यता पाएर। हाम्रो चाहिँ यहाँनिर यो गाउँ यस्तो रहेको छ, यहाँ खेतहरू यस्तो छ। अझै हामी यहाँ तल जान्छौँ, मजुवा खेत चाहिँ भनेर नाम कलिएको यो तल पाटा पाटा परेको खेतहरू रहेछ, त्यो हेर्न जाँदैछौँ। र यहाँबाट हेर्दा चाहिँ समग्रमा हाम्रो गाउँ देखिँदो रहेछ। माथि गाउँ देखाइदियो बाबा, सबै गाउँहरू यस्तो छ र गाउँको माथि चाहिँ एकदम ठुलो ठुलो भिरहरू छ र हाम्रो यहाँ र त्यता पनि गाउँहरू छ।
हाम्रो गिरी परिवारको जग्गा भन्नु न,
यो चाहिँ यो पुरा गाउँ चाहिँ हाम्रो एउटा गिरी परिवारको मात्रै रहेको छ।
यहाँदेखि गिरी पो त हो।
तल बेसीमा खेत छ भने यहाँ माथि चाहिँ बारी र घरहरू रहेको छ। र यस्तो राम्रो मौसम, यस्तो राम्रो माटो छ यहाँको कि हावापानी छ कि मासतिर काफल फल्छ, लालीगुराँस फुल्छ भने तलतिर धान एकदमै राम्रो खेती हुन्छ, फल हुन्छ, हरेक प्रकारको फलफुलहरू चाहिँ हुने रहेछ यो ठाउँमा।
हावापानी अमला
तर सबैजनाले चाहिँ अब बिस्तारो बिस्तारो गाउँ छोडेर विस्थापित हुँदै गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति कस्तो मायालाग्दो स्थितिमा पुगेको जस्तो लाग्यो मलाई चाहिँ है। माया लाग्यो त अनि अब के गर्नु, हामी पनि फर्केर आइहाल्न सक्ने स्थिति छैन। र हाम्रो ठुलो बाबा घर देखाइदियो बाबा, यो साइड चाहिँ हाम्रो ठुलो बाबा घर। हाम्रो ठुलो बाबाले चाहिँ यता देखाइदियो त, हाम्रो ठुलो बाबा यति ठुलो मनको हुनुहुन्थ्यो कि हाम्रो ठुलो बाबाको माथि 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 यो डाँडा काटेर पनि माथिको लेखमा थियो। तर आफ्नो भाइहरूलाई राम्रो ठाउँमा दिन्छु म, अलिकति राम्रो ठाउँमा बस्छुन् भनेर उहाँले चाहिँ त्यहाँ लिनुभएको थियो। त्यो बेचेर चाहिँ हाम्रो ठुलो बाबा फेरि यता यो बेसीमै झर्नु भएछ।
बेसीमा।
यहाँनिर यहाँ जुन ठुलो बाबाको संलग्नतामा यो पुरानो हाम्रो सक्सेस भएको छ, उहाँ चाहिँ अहिले सरलाई बस्नुहुन्छ। हाम्रो ठुलो बाबा र ठुलो बाबाको चाहिँ यो सबै जग्गा हो, पुरानो गाउँ भन्छन् त्यसलाई चाहिँ, रातमाटे पुरानो गाउँ भन्छ।
रातमाटे पुरानो गाउँ,
र भाइहरूको सामिप्यता एकदमै नजिकै पनि बस्नु भएको रहेछ, फर्केर आएर पनि। अहिले चाहिँ कोही पनि हुनुहुन्न यहाँ, सबैजनाले चाहिँ लगभग लगभग यो गाउँै सबैजना चाहिँ छोड्दै हिँड्दै र पहिले पहिलेको चाहिँ बेचेर सरिसक्नु भएको छ। अब यो एउटा सुवर्ण मौका पुराणको बेलामा आएर हामीले यो हेर्दैछौँ, एकदमै रमाइलो भइरहेको छ।
क्यामेराम्यानमा चाहिँ मेरो छोरा आर्यन गिरी छ। कस्तो लाग्यो तिमीलाई भन न त, यो राम्रो लाग्यो, मन पर्यो? अब तिम्रो बाबाको खेतहरू पनि हेर्न जाने हो नि त तल। यस्तो छ। ल अब हाम्रो बाबुले पनि कहिले बिर्सिँदैन होइन, किनभने अब यो देख्न पाएँ, अलिकति बुझ्ने भएपछि नै मैले ल्याउन पाएँ। अझ सपरिवार आउनु पाएको भए अत्यन्तै आनन्द आउने ठाउँ रहेछ। अब फेरि संयोग मिलेछ र यहाँ मान्छेहरूको बसोबास रहिरहेछ भने कुनै समय फेरि आउने कोसिस गर्छौँ हामी। ल यस्तो छ हाम्रो गाउँहरू, यस्तो छ। ल हामी चाहिँ अब जाँदैछौँ यो ठाउँ छोडेर। एकदमै रमाइलो, समय बिताएको पनि थाहा नहुने ठाउँ रहेछ। के गर्नु हजुर, सँगै बस्न नसकिने लाग्यो यो ठाउँबाट अब। ल है हाम्रो यहाँ यस्तो छ कार्यक्रम। यहाँ दिदी बहिनीहरू पनि, यहाँ अर्को क्यामेराम्यान उहाँ हेर्नु, भिडियोग्राफर अर्को। ठुलो मम्मीहरूको घरमा पानी आएर हामी चाहिँ यहाँ सेल्टर लिइरहेको छौँ। यहाँ हामी सेल्टर लिएको यसरी बसिरहेको छौँ है सबैजना। अब यहाँ आगो बाल्ने, अनि यहाँ ठुलो मम्मीले चिया पकाउने, अनि हामी खाने। यी ठुलो मम्मी चिया पकाउने, यहाँ दिदी चिया खानलाई रेडी भएर ढसमस भएर बस्नुभएको चाहिँ।
हामीले आगो फुक्नु पर्ने खै।
ठुलो मम्मी,
यहाँ चिया बसाउनु भइसक्नु भयो।
ठुलो मम्मीले पकाएको चिया खाने आज हामी। यहाँ दिपेश कतिखेर पाक्छ भनेर मुख मिठ्याउँदै बसिरहेछ। ए सन्दीप, सन्दीप
म चाहिँ खान्न चिया। होस् तिमीले
गोमा चाहिँ म खपाएर म
होस् बढेमाको हातको चाहिँ अलिकति पानी खाउँ कि जस्तो भएको छ। अब
तपाईँको ज्यान पानी खानै छ, पानी नै खानु तपाईँ, हामी चिया खाने हो।
आउनुभयो भने चिया दिनुहुन्न।
हाम्रो माल दिदी यहीँ ढ्याप्प।
एक पाटे ओगटेर बसिरहनु भएको छ। तिनजना ठाउँ चाहिँ मालदिदीले ओगटेको छ।
कोही भोलि नै कुदिहाल्ने भनेको छन्, कोही
हाम्रो कान्छो
म आजै आउने भनेर राखेको।
ला बिचरा ढिँडो खानु नपाएर।
मलाई चाहिँ सिस्नु र मकैको भात खानु मन लागिरहेछ।
यी हाम्रो ठुलो दिदी यहाँ ठुलो भाइ निधार खुम्च्याएर यो भिडियो एडिट गर्दैछ।
बारी पाकेर थरथरी भएर बस्नै सक्नु भएन हो त।
ल गएको ठुलो दिदी, ए चिया खाएर जानु। ल ल दाईको ख्याल गर्नुपर्छ।
सानी आमाकै घरमा।
यता सानी आमा, यता ठुलो बाउ, के मजा हौ यहाँ।
मलाई त केही बोल्दैन, उहाँ गएर म केही काम गर्दैन, त्यही भातै पकाइदिने हो।
यहाँ हाम्रो बहिनी हुनुहुन्छ है यता भान्जी,
मलाई केही पोल्या छैन।
भान्जीले डान्स गरेर देखाउनुहुन्छ आजभरि।
हाम्रो प्यारी भान्जी, राम्री भान्जी,
डिम्पल वाली,
भान्जी
सिस्टममा नलड्ने भान्जी।
सिस्नुमा लड्ने भान्जी।
सिस्नो घारीमा लडेर बहिनी
अनि साइलालाई किन रोपिन्छ सिस्नो मामा यसो
अब एउटा मजुवाको कसैले गयो त भान्जीको, म सिस्नोमा लडेर भमिट गरेको गइगयो नि, यति भएपछि पुग्यो, सकियो।
यति सिस्नो टिपेको बुहारीले पानीले टिप्न दिएन।
सिन्दैछ।
के गर्नु, हामी पनि खाने भनेर यहाँ
हाम्रो पर्सि र भोलि, पर्सि र भोलि भन्दा भन्दा सिस्नो बेर जान्छौँ होला हामी।
त्यसैले त बिगायो।
चिया बनाउने मान्छे, चिया चाख्ने मान्छे,
चिया पकाउने मान्छे, बाँड्ने मान्छे पनि आओस् है,
चिया थर्काई थर्काई माग्ने नखाने भन्दै, यता चिया नपुगेको मान्छेहरू, यो सुरुमै चिया अतालिएर लिने मान्छे हो यी।
बाँड्नेको पनि आओस्, बसेर खाने पनि आओस्। खाऊ है,
म थोरै खाने मान्छे, म थोरै खाने मान्छे, यी थोरै खाने मान्छे, थोरै खाने मान्छे, हल्का।
यो चाहिँ भिडियो बनाइरहनु पर्ने मान्छे यी। थोरै खाने, नुन खानु पर्ने, नुन हाल्नु पर्ने यहाँ। स्वादे जिब्रो यी। ए यस
बोल
भिडलाई आउँछ नि चलाउन।
कान्छीले बनाएको चिया।
मिठो चिया
ए ल है,
ल खाऊ, ल ल ल। मेरो त नआए पनि ऐनामा हेर्छु, ठिकै छ, यस्तै हो।
जहिले होइन फोटो खिच्दा पनि ऐना।
कान्छीले मसो दल्लेको पनि माफी भयो, अब मिठो चिया खुवाउनु हो।
हस्।
होइन, भिडियो कस्तो पाउनु?
यो चियालाई खासै मिठो चाहिँ
भिडियो राम्रो खतरा बनाउँछ यो त सिपालु पो
रिता भाउजूले।